सानो भाइको ग्यारेजमा है। भाइ तिम्रो नाम के अरे?
विशेष
बिच कमानमा एकदम खाली छ है र सुविधा काम गराउनु जे कुरो पनि। अनि अलिकति सस्तो मस्तो पनि छ है, हो सस्तो पनि छ है अरू जग्गा है। कतिजना छ स्टाफ?
दुईजना छ,
दुईजना छ है, राखेको छ है। र त सानो ए हो र, कतिजना थियो पहिला?
पुरा थियो नि, धोका दिएर गयो। 4-5 जना थियो।
थियो है, धोका दिएर गयो।
राहुल दादा थियो, रवि दादा थियो, मुकेश दादा थियो,
छैन, सबले छोडेर गयो धोका दिएर है।
सुरेश थियो, गयो।
योभन्दा अघि जो भाइले मलाई बनाएको थियो त्यो भाइले बनाउँदा चाहिँ अलिकति साह्रो भने जस्तो बनाइदिएन भन्ने एउटा थियो। यो मान्छे आएको चाहिँ यहाँ एक हप्ता भएछ होइन, भनेपछि योभन्दा पहिला अर्कै थिएछ है। मेरो भाइले पनि बनाउनु ल्याएको थियो कि, अन्त साह्रो भएन भन्दै थियो कि, भनेपछि तिमी त नयाँ रहेछ, एक हप्ता भएछ भनेपछि है। सो तपाईँहरूलाई पनि गाडी बनाउनु कुनै पनि प्रब्लम छ भने चाहिँ यहाँ बिच कमानको यो गाउँलाई के भन्छ हौ?
यो गाउँलाई मङ्पू
मङ्पू। कुन चाहिँ जग्गा हो?
बिचमा
बिच कमान प्रधान मन्दिरदेखि अलिक अगाडि है,
पर
बागबजारदेखि अलिक यता है।
हजुर,
है बागबजार पुग्नु परेन, ए बागबजार छोड्यो नि है,
बागबजार पनि यहाँ छ।
ए बागबजार यता है, बागबजार र यसको बिचमा है। सो तपाईँहरूलाई पनि बनाउनु पऱ्यो भने चाहिँ यहाँ बिच कमानमा आउनु भने चाहिँ एकदम खाली मजाले गाडीको काम गराउनु चाहिँ तपाईँले भ्याउनुहुन्छ। पार्ट्सहरू सबै पाउँछ भाइ यहाँ सबै?
सबै पाउँछ, सबै पाउँछ।
पार्ट्सहरू पनि सबै एभाइलेबल छ यहाँ होइन। सो अहिले चाहिँ मेरो गाडीको चाहिँ अलिकति स्टार्टर अलिक छ्याक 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 भएर चाहिँ प्रब्लम भएर चाहिँ आएको हामी लाग्छ। अलिकति भ्लग्समा म तपाईँलाई देखाउँछु। गाडी पनि मजाले धुने ठाउँ पनि बनाएको रहेछ होइन, मजाको गाडी धुने ठाउँ पनि छ यहाँ, मजाले गाडी उठाएर धुनु सक्नेछ यहाँ मजाले। यस्तो हुँदो रहेछ नि त।
यसको पनि तपाईँको बनाउने अर्को मान्छे हुन्छ नि।
अरू इलेक्ट्रिसियन अलग्गै हुँदो रहेछ नि त। मलाई छमेलमा त्यही त भनेको थियो विमलले, त्यो अलग्गै जग्गा लानुपर्छ भने कि नि त यो। सो जुन चाहिँ यो स्टार्टरको जुन चाहिँ मैले तपाईँहरूलाई बताएको थिएँ, जुन चाहिँ स्टार्टरको जुन चाहिँ प्रब्लम यो अरू जग्गा लग्यो भने चाहिँ फिटरले फेरि तपाईँको इलेक्ट्रिसियन भएकोमा पठाउँछ है। सो यहाँ तपाईँले यो बिच कमानको यहाँ आयो भने चाहिँ उहाँहरूले सोझै यो जुन चाहिँ सेल्फ लाग्ने स्टार्टर जुन चाहिँ प्रब्लमले तपाईँहरूलाई फिटरहरूले इलेक्ट्रिसियनमा पठाउँछ, तर यहाँ चाहिँ तपाईँहरूलाई स्वयं उहाँहरूले नै यो काम चाहिँ गरिदिनु हुँदो रहेछ। त्यो चाहिँ सो तपाईँहरूलाई ढुक्कै हुन्छ। हो अरू जग्गा हो भने चाहिँ अब खोलेर पठाएर सिलगढी लगेर यहाँ अब इलेक्ट्रिसियनकोमा लगेर हुन्छ है। सोझै यहाँ चाहिँ सोझै काम उहाँहरूले गरिदिनुहुन्छ। यो चाहिँ यो पनि एक प्लस पोइन्ट प्लस सुविधा। अनि यहाँ पार्ट्सहरू सबै तपाईँले एभाइलेबल पनि छ। सो कतिलाई जान्नमा योभन्दा जो पहिला बस्दै थियो उनीहरू चाहिँ अहिले छैन रहेछ र यहाँ बाहिर आएको चाहिँ मोटामोटी एक हप्ता भएको रहेछ है। हेरौँ भाइको काम के कस्तो छ, कतिको राम्रो छ के छ त। सो तपाईँलाई म बताउने छु। तपाईँहरूलाई सुविधा एकदमै खाली है, मजाले काम पार्किङ गर्ने सुविधा एकदमै तपाईँलाई आउनु पनि बाटो मङ्पू रोड पुबुङ टु मङ्पू रोडमा पनि बाटो बनिँदैछ, राम्रो छ। यता मङ्पूबाट पनि यता आउनु सक्छ, पुबुङपट्टि रङ्गी बस्तीबाट पनि तपाईँहरू यहाँ आएर चाहिँ गाडीको काम मजाले गराउनु सक्नुहुनेछ, गाडी धुनु पनि सक्नुहुनेछ। यहाँ चाहिँ
10को बोट किन हुने त पेन्टरहरू डेन्टरहरू चाहिँ आउँछ नि।
डेन्टिङ पेन्टिङ नै हुन्छ यहाँ छ है, चल्नु पऱ्यो, ल्याउनु पऱ्यो नि त।
छ केटाहरू, यो राम्रो चल्नु पऱ्यो।
तिमीले अहिले बनाउँदा चाहिँ ठुलो गाडी सानो गाडी पिकअप सबै सबै बनाउँछ है।
सबै।
सो यहाँ भाइहरू चाहिँ खास चाहिँ एक्ज्याक्ट चाहिँ हाम्रै गाउँले रहेछ, पुबुङ बस्तीकै रहेछ है। उहाँ चाहिँ अरुणाचलमा बसेकोले गर्दा उता उतै काम गरेकोले गर्दा एक हप्ता मात्रै भएछ यहाँ आएको चाहिँ है। सो तपाईँले निर्धक्क यहाँ बनाउनु आउनु सक्नुहुनेछ।
तपाईँहरूलाई एकदम पार्किङको सुविधा, बस्नु गाडी खुल्ला, पार्ट्सहरू पनि सबै यहीँ तपाईँहरूलाई एभाइलेबल हुन्छ। अहिले ब्याट्रीमा हामीले डिस्ट्रिब्युटर पनि हाल्दैछ एक सौवटा है। धन्यवाद। दामी देख्दैछ कसलाई भएको त फेन स्लिप भएको है। फिट मोटामोटी बनिसक्यो है। सेल्फलाई साफसफाइ गर्दा चाहिँ स्ल्याब पनि ठिकै रहेछ, पर ब्याट्री पनि ठिकै रहेछ साइकल छ। अलिकति रबर मात्रै स्लिप भएकोले गर्दा त्यो पनि प्रब्लम, त्यसको पनि सल्भ भयो। अब हेरौँ, अब अलिकति बुसुस फेरिदिएर चिटिक्कै बनाउने अलिकति आएको बेलामा। एक हप्ता मात्रै भएकोले गर्दाखेरि चाहिँ अलिकति खाली खाली छ है। सो बिस्तारै उहाँहरूको प्रोग्रेस भएपछि उहाँहरूले राम्रो काम गर्न थाल्यो र राम्रो गाडीहरू जम्मा हुन थालेपछि चाहिँ डेन्टिङ पेन्टिङ पनि सबै यहीँ हुने उहाँहरूले जनाइरहेको छ। अनि राम्रोसँगले काम मैले दुई तिनवटा यताउति सोधेँ है, सोद्धाखेरि धेरै कुरो बतायो। यहाँ कहीँ जग्गा फिटरले भन्यो इलेक्ट्रिसियनको लानुपर्छ होइन, स्टार्टर खोलेर, तर यहाँ ल्याएपछि चाहिँ त्यो उनीहरूले इलेक्ट्रिसियनको काम पनि गरिदिँदो रहेछ। त्यो मिक्सचरहरू खोलेर त्यो स्टार्टर खोलेर चाहिँ त्योहरू पनि बनाइदियो अनि लाबर पनि बनाइदिएको छ। मोटामोटी गाडी मोटामोटी ठिक भयो। त्यो सो तपाईँले यहाँ ल्यायो भने चाहिँ त्यो दुईवटा कामहरू त्यसरी हुँदो रहेछ। अनि यहाँ बाहिर आएको चाहिँ एक हप्ता मात्र भएछ र राम्रोसँग चल्ने भने चाहिँ राम्रो गर्ने अझै अनि यहाँ डेन्टिङ पेन्टिङ पनि हुने भनेर चाहिँ तपाईँहरूलाई जानकारी गराइरहेको छु। सो तपाईँहरू आउनुहोस्, एकदम नहिचकिचाइ, एकदमै सबै पार्ट्सहरू पनि यहीँ तपाईँहरूलाई प्राप्त छ, सबै पार्ट्सहरू पनि तपाईँले यहाँ पाउनुहुनेछ। र यो तपाईँहरूलाई एड्रेस छ बिच कमानको कम्युनिटी हलको जस्ट छेउमा, यताबाट बागबजारको जस्ट छेउमा, र यो बागबजार र कम्युनिटी हलको बिचमा चाहिँ यो ग्यारेज छ। एकदम ठुलो पार्किङ सुविधा, तपाईँहरू निर्धक्क आएर बसेर मजाले काम मजाले गराउन सक्नुहुनेछ। जय गोर्खा। भने चाहिँ म यहाँ बिच कमानको यो सानो ग्यारेजमा आइसकेको छु र भाइहरू एक हप्ता मात्रै भइरहेको छ। अनि भाइहरूले चाहिँ मोटामोटी के के बनाउँछ गाडी?
सबै गाडी, सानो गाडी, ठुलो गाडी, मारुति, हुन्डाई, सस्पेन्सनदेखि इन्जिन, गियरबक्स सबै।
सबै है, स्कर्पियोहरू पनि सब बनिन्छ, पिकअपहरू पनि सबै, सबै पार्ट्सहरू पनि सबै यहीँ एभाइलेबल सबै है, सबै।
सबै सस्पेन्सनको कामहरू, इन्जिन, गियरबक्स, पार्ट्सहरू पनि सबै एभाइलेबल छ। सर्भिसिङ आइटमहरू पनि सबै छ।
सो तिमीले अब राम्रोसँगले चल्यो गऱ्यो भने चाहिँ यहाँ डेन्टिङ पेन्टिङ आउँछ है, राम्रो चल्यो भने है।
डेन्टिङ पेन्टिङ पनि आउँछ बिस्तारै बिस्तारै, राम्रो चल्न थाल्यो भने। हजुर।
ल thank you. यसलाई दुई तिन जग्गा त 2500 3000 रुपियाँ जस्तो पर्छ भन्ने भएकाले, तर बुसुस पनि हामीले फेरि गाडीको चाहिँ ट्युब पनि बन्द भयो हो, स्टार्टर पनि प्रब्लम सल्भ भयो मोटामोटी। अलिकति ब्याट्री अब रनिङ ब्याट्रीको अलिकति तागत कम्ती भएको जस्तो देख्दैछ। सो तपाईँहरू पनि यहाँ आउनुहोस्, अलिकति होलसेलर सस्तो टाइपमा मजाले गाडीको एकदमै मजाले बनिन्छ। जय गोर्खा।